तथा सांस्कृतिक स्थल खुवालुङ। खुवालुङ किराँती प्राग ऐतिहासिक मुन्दुमे सांस्कृतिक स्थल हो। भौगोलिक रूपमा यो दुधकोशी, अरुण नदी, तमोर अर्थात् याङबा, लुइया र थावाको सङ्गम स्थल त्रिवेणीघाटमा अवस्थित छ, जुन भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सिमानामा पर्दछ। समाज विकासलाई हेर्दा मानव जातिहरूको विकास नदी नाला, खोला नाला किनारहरूबाट भएको देखिन्छ। किराँती सभ्यताको विकास हुँदै जाने क्रममा ऐतिहासिक स्थल खुवालुङ पनि एउटा क्षेत्र हो। यस क्षेत्र बरा क्षेत्र, फोका खोला, चतराघाट नदी, त्यसैगरी किराँती सामरिक महत्त्वको स्थलहरू छन् भने राजनीतिक महत्त्वको ऐतिहासिक तथा पुरातात्विक गढी मैनामली गढी अवस्थित छ। यस क्षेत्रमा किराँतीहरूले लामो समयसम्म राजकीय सत्ताको अभ्यास र विकास गरेका थिए। वर्तमान समयसम्म पनि बेलका गढी पुरातात्विक तथा सामरिक महत्त्वको स्थान छँदैछ। किराँती पुर्खाहरूको हजारौँ वर्ष यही क्षेत्रमा बिताएका थिए। किराँतीहरूको सांस्कृतिक नायकहरू मुन्दुमी नछुङ, माङपा, नागिरे, कुबी, ज्यामचोक, मावि, दोवा, पासिङ, याक्टम्पा आदि आफ्ना ऋषिया र मुन्दुमहरूमा खुवालुङलाई सधैँ पुकार गर्ने गर्दछन् र शक्ति आर्जन गर्ने गर्दछ। किराँतीहरूको सभ्यता आजको मुन्दुम ऋषियाहरूमा पटक पटक आइरहने हो। खुवालुङ एउटा मूर्त रूपमा ढुङ्गा हो भने अमूर्त रूपमा एउटा जीवित इतिहास हो। आदिम पुर्खाहरू छुट्टिएको स्थल आजका किराँती दाजुभाइहरू भोटे, मेचे कोचे, थारू, धिमाल, राई, लिम्बू, याखा, कोइच, सुनुवार, हायु, चिरेल, सुरेल, थामी आदि छुट्टिएको ठाउँ हो भने मुन्दुमी मिथक रहेको छ।
नदी मिसिएको ठाउँ, खुवालुङ हो हाम्रो पुर्खा छुटिएको ठाउँ, यही हो खुवालुङ, यही हो।
रिसिया मुन्दुममा खुवालुङ। किराँतीहरूको सांस्कृतिक नायक मुन्दुमी नछुङ, माङपा, नागिरे, कुबी, मावि, दोवा, याक्टम्पा आदि आफ्ना रिसियाहरूमा मुन्दुमी यात्राहरूमा खुवालुङलाई पुकार गर्नेछ। किराँती समाजको मुन्दुम अति नै महत्त्वपूर्ण जीवन दर्शन हो, जो मौखिक इतिहास हो। किराँतीहरूको बसाइसराईको एउटा इतिहास हो। यसले सम्पूर्ण मानव जीवनलाई निर्देशित गर्दछ। भनौँ, किराँती समाजको जीवन पद्धति नै मुन्दुममा निर्धारित छ। मुन्दुममा नियामा भन्ने ठाउँ उल्लेख भएको छ। वर्तमान हाङ्गो र याङ्सी येल्लो रिभरको नदीको बीचको एउटा खुल्ला उपत्यका हो भन्ने एक थरी विद्वानहरूको भनाइ छ। मुन्दुमी यात्रामा नियामा पछि पैर्तिपलाम, जोजोलाम, खोइबरलाम, जबुलाम हुँदै यालासम्म आइपुगिन्छ। त्यसपछि नागपूजा र जिमाला सिमाला भएको ठाउँसम्म व्याख्या गर्ने गरिन्छ। त्यसपछि नाकिह र डिल्लीह हुँदै थारूह, बादीह अर्थात् अहिलेको तराई क्षेत्रहरूलाई पुकार गरिन्छ अनि खुवालुङ क्षेत्रमा प्रवेश गर्दछन् र आआफ्नो खोला पछ्याउँदै चुलासम्म गएर मुन्दुमी कार्यहरू सम्पन्न गर्दछन्।
घुम्दै आए खुवालुङमा बाटो बन्द थियो, मुन्दुम गाउँदा ऋषियामा बाटो खोलिदियो, यही हो खुवालुङ, यही।
हुलहरू समूहहरू छुट्टिएको भन्ने जनविश्वास रहेको छ, जसमध्ये पहिलो हुल। गतिशील जीवनलाई अगाडि बढाउने क्रममा आदिम पुर्खाहरू खुवालुङ क्षेत्रमा आइपुगे, तर ढुङ्गारूपी द्वार बन्द थियो। मुन्दुम रिसिया गाए, यारी काटे, याङ्बी हेरे र बलिभोग माग्यो, अनि मात्रै ढोका खुल्ने कुरा पत्ता लाग्यो। त्यसपछि उनीहरूले क्याकी चरा अर्थात् जुरेली चराको भोग दिए र मुन्दुम जोडले गाउँदा ढोका खुल्यो र पहिलो हुल पुर्खाहरूले खुवालुङलाई पार गरे, जो मुकुबुङ अर्थात् भोटे शेर्पाहरू हुन् भन्ने मुन्दुमे विश्वासहरूमा पाइन्छ। जेठा पहाड हुँदै लेक हुँदै हिमाली भेगसम्म त पुग्यो, तर हिमाल काट्न नसकिसकेपछि त्यसकै आसपासमा बसोबास गरे। कालान्तरमा उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको आफ्नो छुट्टै पहिचान स्थापित गर्दै आएको देखिन्छ। दोस्रो हुल पुर्खाहरू खुवालुङ आइपुगे, तर पुनः ढोका बन्द थियो। मुन्दुम रिसिया गाए, तर ढोका खुलेन, बन्द द्वार बन्द नै रहिरह्यो। पहिलो हुल दाजुहरूलाई सोधे, ए तपाईँहरू कसरी पो तर्नुभयो हौ भनेर सोधे। पहिलो हुलले भन्यो, रिसिया गाउँदै केकी चराको रगत पार्नु अनि तर्न सकिन्छ भन्ने उत्तर दियो। पहिलो हुलले सायद केकी चरा भन्ने शब्दमा उहाँले चेली भन्ने सुने होला, त्यसकारणले दोस्रो हुलले आफूसँगै साथमा रहेको चेलीको कान्छी औँला माग्यो र काटेर रगत पार्यो, खुवालुङ खुल्यो। त्यसपछि त्यो रगतको थोपा रोकिएन र पातमा खस्यो, बनमाराको पातमा अथवा अम्लिसोको पातमा खस्यो भन्ने मिथकहरू पाइन्छ। त्यसपछि तुरुन्तै चेलीको बाख्राले त्यो खाइदियो र चेलीको अन्त्य भयो भन्ने मिथक पाइन्छ। त्यसकारण राईहरूले बाख्रा खान्छन्, तर एका राईहरूले बाख्रा खानु नहुने जनविश्वास रहेको छ। ती दोस्रो सन्तानहरू अहिलेको हर्कबुङहरू हुन्, जो राई, लिम्बू, याक्खा, सुनवार, कोइच, फायु, जिरेल, सुरेलहरू हुन् भन्ने मुन्दुमे विश्वासहरूमा पाइन्छ। यसरी खोला तरेर जाने क्रममा कोही तमोर नदी पछ्याउँदै आसपासमा बसोबास गर्न थाले। उनीहरू आठपर्या, छिलिङ, छिन्ताङ, मुगाले, फाङद्वाले भाषिक समुदायहरू भए। मेवा खोला, काबेली खोला, तमोर खोला पछ्याउँदै जानेहरू याक्थुम्बा र लिम्बूहरू भए। कोही अरुण नदीलाई पछ्याउँदै जानेहरू याखा, मेवाहाङ, याम्फू र लोरुङ भाषिक समुदायहरू भए भने भोजपुरको खोलाहरू पछ्याउने बान्तावा र डुङमालीहरू भए। त्यसै गरी खोटाङका खोलाहरूलाई पछ्याउँदै जाने पुमा, चामलिङ, तिलुङ, साङपाङ, दुमी र नाछिनीहरू भए भने ओखलढुङ्गाको दुधकोसी पछ्याउने अम्बुले, जेरुङ र जेरुङ बाहिङ आदि भए। त्यसै गरी सोलुखुम्बुको खोलाहरू पछ्याउँदै जाने कुलुङ, थुलुङ, बाइङ, खालिङहरू भए। तर यात्रा निरन्तर अगाडि बढ्दै जाने सुनकोसीको किनारतिर बस्ने सुनारहरू भए भने तामाकोसी पछ्याएर जानेहरू जिरेल, सुरेल र फायुहरू भए। त्यसैले यी सबै दाजुभाइहरू अहिले मुन्दुम र रिसियाहरूलाई खुवालुङलाई पुकार्दछन्। खुवालुङलाई ढोका पूजा गर्दछन्। ढोका पूजा मुन्दुमी रिसियाहरूमा आइरहन्छ। आठ परे राईहरूले त अहिले पनि जहाँ जसरी मृत्यु भए पनि खुवालुङ क्षेत्रमा आई अन्तिम मृत्यु संस्कार गर्ने गर्दछन्।
तर्दै जाँदा नदी तरी गए पुर्खाको शाखा सन्तान धेरै थरी थरी भए।
तेस्रो हुल खुवालुङ बन्द द्वार थियो। तेस्रो हुल आइपुग्दा पनि ती रिब्लबुङहरू हुन् भन्ने मिथक पाइन्छ। दाईहरू कता गए केही पनि पत्ता लागेन, किनभने दाईहरूले अगाडि बढ्दै जाने क्रममा बनकेरा र बोहोरी काट्दै सिम्बोलको रूपमा अर्थात् सङ्केतको रूपमा छोड्दै जान्थ्यो र भाइहरूले त्यसलाई पछ्याउँदै आउने गर्दथे। खुवालुङ आइपुग्दा बनकेरा उम्रिसकेको थियो, त्यसकारणले उनीहरूको बाटो अल्मलिए र तराईतिरै उनीहरू बसोबास गरे। वर्तमान उनीहरू रिप्लोबोका सन्तानहरू थारू धिमाल मेचे कोचे हुन् भन्ने मिथकहरू पाइन्छ। खुवालुङ क्षेत्र किराँतीहरूले स्थापना गरेको प्राग ऐतिहासिक स्थल हो। त्यसैले ऋषिया र मुन्दुमहरूमा यसलाई सांस्कृतिक सिमानाको रूपमा लिइन्छ। धन्यवाद छ। हामीले दोस्रो प्रस्तुति पनि हामी सकिसकेका छौँ। अब तेस्रो प्रस्तुति हामी यहाँहरूलाई पस्कन चाहन्छौँ। नेपालकै संस्थापक राजा हाङ यालम्बरको स्मृतिमा चलेको यालम्बर सम्बत।
सेवा सेवा हो राजा बरहन, हामी सबै किराँतीको पवित्र पितृमन। सेवा सेवा हो राजा बरहन, हामी सबै किराँतीको पवित्र पितृमन। हामी सबै किराँतीको पवित्र पितृमन।
किराँत एउटा सभ्यता हो। सभ्यताभित्र हजारौँ वर्ष व्यतीत हुने भएकाले भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास, पहिचान आदिको विकास भएको हुन्छ। विश्वमा धेरैवटा सभ्यताहरू छन्। मोहनजोडाको सभ्यता, सिन्धु सभ्यता, मिश्र सभ्यता, मेसोपोटामियाको सभ्यता, त्यसैगरी भारतका बङ्गाल, पन्जाब र बिहार आदि सभ्यताहरू छन् भने नेपालमा पनि मधेस सभ्यता, मिथिला सभ्यता र किराँत सभ्यताहरू छन्। यिनै किराँती सभ्यताको गर्भभित्र हुर्किएका विविध संस्कृतिहरूमध्ये यालतम्बे, यालङदोङ अर्थात् यालम्बर सम्बत एक प्राचीन सम्बत हो। यालम्बर सम्बतको नामाकरण। नेपाल देशको संस्थापक प्रथम राजा राजा यालम्बरलाई विभिन्न साहित्य ग्रन्थहरूमा सम्बोधन गरिन्छ। इलम, एलम, यालम, यालम्बर हाङ, एलम, येलुङ, येले, याले आदि। खास गरी यालम्बरका तीन थरी नामहरू बहुप्रचलित छन्, यालुङ, एलम र यालम्बर। सम्भवतः एलममा अम्बर थपिएर यालम्बर भएको हुनुपर्दछ, किनकि 3000 वर्ष यता मात्रै राईहरूले संस्कृत भाषाको नाम राख्न थालेको देखिन्छ। यालम्बरको खास नाम यालुङपा हुनुपर्दछ, किनकि काठमाडौँ उपत्यकालाई य र लुङ भनेको बस्ती, त्यसपछि पा भनेको अगुवा भन्ने बुझिन्छ। यसरी काठमाडौँको पहिलो अगुवा बस्ती यालुङपा हुनुपर्दछ। यिनै हाङ यालम्बरको स्मृतिमा स्थापित सम्बत नै यालदोङ, याले तम्बे र यालम्बर सम्बत हो।
यालम्बर सम्बत चलेको यालम्बर सम्बत, यालम्बर सम्बत चलेको यालम्बर सम्बत, यालम्बर सम्बत चलेको यालम्बर सम्बत, यालम्बर सम्बत चलेको यालम्बर सम्बत।
यालम्बर सम्बतको ऐतिहासिकता। नेपालको इतिहासमा विभिन्न कालखण्डहरूमध्ये लिच्छवी काललाई कतिले स्वर्णकालको रूपमा पनि भन्दछन्। यस कालमा मानदेवको तामाको मुद्रा मानाङ्क पाइएको छ।
भुवन राजले विक्रम सम्वत 1937बाट 15वटा अभिलेखबाट आरम्भ गरिएको अहिले झन्डै 240वटा जति पुगिसकेका छन्। यी अभिलेखहरूमा संस्कृत भाषामा लेखिएको छ, तर केही अभिलेखहरू यस्ता छन् जो चाहिँ संस्कृत भाषाका होइनन्, जस्तो दिव्या कर्तव्य बुध प्रसादे राया मग्रान्ति शैरस्य क्रिय केतुम्ब नियोजित। यसमा लेखिएका शब्दहरू केतुम्ब, लिम्बक, माङचुल र शुक्ल जस्ता शब्दहरू संस्कृत भाषाका होइनन्। त्यसकारणले आजभन्दा 5000 वर्ष अगाडि किराँती राजा यलम्बरको शासन थियो भन्ने कुरा हामीलाई बुझ्न सक्दछौँ। त्यसै गरी अर्को इतिहास पत्ता लाग्ने भनेको आजभन्दा 650 वर्ष अगाडि लेखिएको गोपाल राज वंशावली हो। गोपाल राज वंशावली नेपाली भाषामा लेखिएको हुनाले यसलाई भाषा वंशावली पनि भन्ने चलन छ। जसअनुसार गोपाल वंशी 8 जना राजाहरूले 521 वर्षको हाराहारी राज्य गरेको देखिन्छ। महिषपाल वंशी 3 जना राजाहरूले 161 वर्षको हाराहारी राज्य गरेको देखिन्छ भने किराँत वंशीहरूले 32 पुस्ताले करिब 2000 वर्षको शासन अवधि गरेको भन्ने उल्लेख पाइन्छ। भाषा वंशावलीका विभिन्न संस्करणहरूमा किराँतकालको उल्लेख गरिएका छन्। किराँतीको शासन आरम्भ काठमाडौँ खाल्डोको सबैभन्दा पहिले गोकर्ण आधार क्षेत्र हो भने क्रमशः चाँगुनारायण क्षेत्र, दहचोक, बलम्बु क्षेत्र आदि हुन् र अन्तिम पटुक दोलाई मानिन्छ। वर्तमान समयसम्म पनि पटुक टोल भनी नेवारी भाषामा भन्ने गरिन्दछ भने राजा पत्तुको अन्त्यपछि युवराज गस्तीले राज्य गरेका थिए। युद्ध कौशल र राजनीतिक दुवै खपिस भएका लिच्छवीहरू र तिनका पुरोहितहरू नेपाल प्रवेश गरेर सबभन्दा पहिले किराँती राज्यमा युद्ध गरे र अन्तिम युद्ध च्यासल, जसलाई स्थानीय भाषामा 800 भन्ने बुझिन्छ, 800 जना किराँती सेनाहरूको टाउको काटी हत्या गरिसकेपछि नेपालमा किराँती शासनको अन्त्य भएको इतिहासमा उल्लेख छ। यसरी नेपाल देशको संस्थापक राजाको रूपमा यलम्बरलाई मानिएको प्रमाणिक इतिहास भएकाले यिनैको स्मृतिमा चलेको सम्बत नै यलम्बर सम्बत हो। यो मान्नु राष्ट्रकै सम्मान हो।
ओ हो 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 हो, ला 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 ला। ओ हो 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 हो, ला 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 ला।
किराँत शासनकाल विभिन्न मिथक, किंवदन्ती र मौखिक इतिहासहरूमा। नेवारी किंवदन्ती अनुसार नेपालको जङ्गलको अवस्थामा हुँदा किराँती सिकारीहरूको युगमा किराँती यलम्बर प्रवेश गरे र बङ्ग निर्माण गरेका थिए। अर्थात् उनले दरबार बनाएको र पुरुषार्थ देखाएको कुरा किंवदन्ती रहेको छ। टेकु स्थित पचली भैरवको सम्बन्धीको रोचक कथा पनि कम छैन। किराँती राजा पचलीले सानेपाकी नै नाम गरेकी कन्याप्रति मोहित भएको खुबै किंवदन्ती रहेको पाइन्छ। भैरव नाच गर्ने गथुहरू अन्तिम किराँती राजा गस्तीका सन्तानहरू हुन् भन्ने विश्वास रहेको छ भने हाल बलम्बु किराँती राजा बलम्बाको नामबाट नामाकरण गरेको किंवदन्ती रहेको छ। किराँत राजा हितले केटाकेटीहरूको रक्षाको लागि अजिमाको मन्दिर बनाए, त्यसरी अहिले अजिमा मन्दिर रहन गएको हो। त्यति मात्र होइन, मुन्दुमहरूमा पनि काठमाडौँ उपत्यकाको कुरा उल्लेख भएको छ। विशेष गरेर थुलुङ भाषाको मृत आत्मालाई बलमदेलसम्म पुर्याउने चलन छ। लामो रिसिया गाउँदै त्यसको नेपाली भावार्थमा के भनिन्छ भने, अनि ठोट्ने खोला जाऊ, हाँस्दै जाऊ, खुसी हुँदै जाऊ, कहाँ जाऊ भन्दा उही बलमदेल जाऊ, नेवालदेल जाऊ, तिम्रा त लया मिल्ने, भाषा मिल्ने, अनुहार मिल्ने सबै उतै छन्।
ओ ओ ओ ओ ओ ओ ओ ओ ओ ओ।
किरात राई सास्कृतिक कलाकार संघको स्पष्ट धारणा। किरात राई सास्कृतिक कलाकार संघ विशेष गरेर हामी भाषा, धर्म, संस्कार र संस्कृति किराँतीहरूको मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने भएका हुनाले किराँत यलम्बर सम्वत सम्बन्ध पनि छुट्टै स्पष्ट धारणा हामी राखेका छौँ, जसलाई बुँदागत रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपाल देशको संस्थापक राजाको स्मृतिमा चलेको सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गरियोस्। प्रथम हाङ यलम्बरलाई राजालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियोस्। प्रत्येक माघ 1 गतेलाई यलम्बर जयन्ती मनाई राज्यले सम्मान गरी एक दिन सार्वजनिक बिदा गर्दै गरियोस्। कुनै पनि समुदायको साल सम्वत, भाषा, लिपि, संस्कृति, इतिहास निजी हुँदैनन्, साझा विषय हुन्छन्, सबैले ग्रहण गर्न सक्दछ। यलम्बर सम्वत पनि एउटा साझा हो, त्यसैले यसलाई राष्ट्रिय सम्वतको रूपमा घोषणा गरियोस्। नेपालमा किराँती पहिचानको अवस्था कस्तो छ त? लिपि, हामीले प्रयोग गरिरहेको लिपि रोमन लिपि हो, जुन रोम सभ्यताबाट विकास भएर आएको लिपि हो। यदि नेपालीमा प्रयोग गर्छौँ भने त्यो देवनागरिक लिपि हो, जुन भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको लिपि हो। तर श्रीजङ्गा लिपि, रञ्जना लिपि जस्ता यहीँको माटोसँग जोडिने, हामीसँग जोडिने यी लिपिहरूको बारेमा राज्यले खासै चासो दिएको अवस्था छैन। साल सम्वत, हामीले प्रयोग गरिरहेको विक्रम सम्वत भारतको बादशाह विक्रमादित्यको नामबाट चलेको सम्वत हो। यदि इस्वी सम्वत चलाउँछौँ भने यो संसारमा जेसस क्राइस्ट जन्मिसकेपछि एडी र बिसीको बाट यो चलेको सम्वत हो, तर यलम्बर सम्वतलाई अहिलेसम्म राज्यले मान्यता दिएको अवस्था छैन। संस्कृति, जन्मदिन, प्रणय दिवस, होली जस्ता कैयौँ संस्कृतिहरू विदेशी पहिचानसँग जोडेर आएका संस्कृतिहरू हामीले प्रयोग गर्दै आइरहेका छौँ। तर आदिवासी जनजातिहरूसँग रहेका, विशेष राईहरूसँग रहेका साकेला, चासोक तनाम, च्यासर यी संस्कृतिहरू, मौलिक संस्कृतिहरूलाई राज्यले खासै ध्यान दिएको अवस्था छैन। त्यसैले हाम्रो आफ्नै किसिमको मौलिक पहिचान छ, वेशभूषा छ, खानपान छ, यसलाई राज्यले जोरदारको साथ लागू गर्नुपर्छ र मान्यता दिनुपर्छ भन्ने स्पष्ट धारणा राख्न चाहन्छौँ।
हामी हौँ किराँती, हामी हौँ किराँती, हामी हौँ किराँती।
र अन्तमा यहाँहरूलाई सानो हामीले फेरि यो कविता छोड्दै हाम्रो अन्त्यलाई प्रस्तुति गर्नेछौँ। म आदिम गुमनाम जिउँदो मान्छे, भस्मे खोरिया फाँडेर आबादी बनाउने ए भूमि सन्तानहरू हो, इतिहासको कालखण्डमा स्थापना गर्ने ए आदिमवासीहरू हो, किराँती सभ्यताको सृष्टि गर्ने सृष्टिका ए आरम्भकर्ताहरू हो। जब तिम्रो घरमा कमण्डलुधारी एक कुल पाहुनाहरूको आगमन भयो, कोही पश्चिमबाट त कोही दक्षिणबाट, तब बिस्तारै तिम्रो पहिचान थरमरायो, तिमीले सिर्जेको भूमि हत्याइयो, अधिकार खोसियो, राज्य खोसियो, त्यति मात्रै कहाँ हो र, हुँदा हुँदा उसको पहिचानले मेरो पहिचान पनि बिरानो बिरानो बनाउँदै गयो। यद्यपि म बाँचिरहे युगौँ युगसम्म पनि पहिचानविहीन भएर। कहिले भिरको टाकुराहरूमा, ओडारहरूमा, अनकन्टार पहाडको खोज, दुर्गम कुना कन्दराहरूमा अनि सुनसान खोला बगर किनारहरूमा, भस्मे खोरियाहरूमा, विकट भूगोलहरूमा र विरासतका निशानी किपटहरूमा। तर आज कालान्तरमा साल सम्वत फेरियो, ऋतु फेरियो, त्यति मात्रै कहाँ हो र युगौँ फेरियो। त्यसैले म आज मेरो धुमिल परिचय खोज्दैछु, वर्तमानको निशानी रुँदैछु, यलम्बर साल सम्वत खोज्दैछु। ओ यलम्बर, तिम्रो नासो जगाउन आज म हाम्रो पहिचानको पच्चा पछाउँदैछौँ। ओ यलम्बर, ओ यलम्बर, अझै जिउँदो छ है तिम्रो सन्तान। त्यसैले त मेरो पहिचान मागिरहेको छु।
यो बिरानो राज्यको ढोका ढोका चिहाएर, किनकि राज्य सत्ताले नै युगौँ अगाडि खोसेको त्यो मेरो नासो हो। मेरो पहिचानलाई पनि निस्वार्थ स्वीकार गर। हामी सबै सहअस्तित्व पछ्याउँ, किनकि हामी पनि त किराँती सभ्यतामै बाँचिरहेका छौँ। उही म बेनाम आदिवासी, उही म आदिम गुनाम जिउँदो मान्छे।
साँझ पख सम्झेर बारम्बार अझै हामी जिउँदैछौँ ओ यलम्बर। साँझ पख सम्झेर बारम्बार अझै हामी जिउँदैछौँ ओ यलम्बर। अझै हामी जिउँदैछौँ ओ यलम्बर।
धन्यवाद छ। यो प्रस्तुतिमा साथ दिने हाम्रो किरात राई सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो मेरो दाहिने साइडमा अनुका राई, त्यसै गरी जेनी खालिङ, त्यसपछि खुसे लिछो हुनुहुन्थ्यो, संस्थाका उपाध्यक्ष सुशीला राई, त्यसै गरी संस्थाका कोषाध्यक्ष मेनुका राई माथिल्लो साइडमा, त्यसै गरी सचिव मुकेश राई, त्यसै गरी संस्थाका महासचिव पदम थुलुङ राई र संस्थाका उपाध्यक्ष राई नबीन।
र यो मिथकहरूमाथिको कथा वाचनमा हामीले जति पनि गीत सङ्गीत प्रयोग गऱ्यौँ, यस संस्थाका संस्थापक अध्यक्ष एवं विगत 4 दशकदेखि नेपाली गीत सङ्गीतमा अनवरत रूपमा काम गरेर आफूलाई स्थापित र हाम्रो किराँती समुदायका एक नक्षत्र सङ्गीतकार आदरणीय जितेन्द्र राईज्यूको शब्द सङ्गीतलाई पनि प्रयोग गरेको थियौँ। त्यसै गरी अहिले प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय भूपाल राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ। त्यसै गरी वीरेन्द्र राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ। ईश्वर चामलिङ राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ। फुक्सङ खम्बो राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ। सुरज म्याहाङ राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ र मेरो स्वयं पनि यसमा सानो शब्द रहेको थियो र सङ्गीत पनि श्रद्धेय संस्थाका आदिम अध्यक्ष जितेन्द्र राईज्यूको रहेको थियो। त्यसै गरी सङ्गीतमा सिलव सम्म राईको रहेको थियो। त्यसै गरी भीषण तामाङ राईज्यूको रहेको थियो, राजु एम राईज्यूको रहेको थियो र मेरो स्वयंको रहेको थियो। यहाँहरूले सुनिदिनु भयो, यो प्रति संस्था र मेरो व्यक्तिगत हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्, सेवा, नमस्कार।
सेवा सेवा।